उद्देश्य हुन्छ त्यहाँका जनताहरूको स्तर वृद्धि गर्ने, व्यावसायिक स्तर वृद्धि गर्ने, सामाजिकमा सचेतन गराउने, अब सामाजिक कार्यहरूलाई अगाडि बढाउने, त्यहाँको उनीहरूको आर्थिक स्तर वृद्धि गर्ने, उहाँलाई त्यो व्यावसायिक बनाउने कुरा, उत्पादनमा थप वृद्धि गर्ने, यी धेरै कुराहरू जो राज्यको उद्देश्य रहेको हुन्छ त्यसको 50% चाहिँ पार्ट सहकारीले पुरा गरिदिन्छ। त्यसकारण चाहिँ त्यो सहकारीसँग सहकार्य गरेर अगाडि बढ्यो भने त्यहाँ परिषदहरूमा सहकारीका प्रतिनिधिहरूसँग छलफल गराउने, कार्यक्रम बनाउँदा सहकारी प्रतिनिधिहरूसँग छलफल गराउने, अनि त्यसमा चाहिँ उहाँहरूलाई नै त्यो लक्षित स्किम बनाएर यो कृषि क्षेत्रलाई, जडीबुटी क्षेत्रलाई, उत्पादन क्षेत्रलाई अथवा वित्तीय कारोबारको सन्दर्भमा सामाजिक कार्यक्रममा जोइन्टली टार्गेट उनीहरूलाई चाहिँ टार्गेटै दिएर सर्टेन बजेटमा हामी साझेदारीमूलक अगाडि जाउँ भन्ने हिसाबले गयो भने धेरै देशमा त्यो सफल भएको छ। यसको मतलब सबै क्षेत्रमा के के विकृति आएको छ, सहकारी पनि आएको छ, नआएको होइन। तिनलाई पनि सहजीकरण गर्दै तिनलाई सुधार गर्दै अन्तर्राष्ट्रिय सहकारी महासङ्घको सिद्धान्त जुन 7वटा सिद्धान्त छ, एसियाली ऋण महासङ्घको जुन 9वटा सिद्धान्त छ, तिनीहरूमा आधारित भएर हामी स्थानीय तहमा सहकार्य गरेर जे स्थानीय तहको उद्देश्य छ त्यो उद्देश्य पुरा गर्नुमा सबभन्दा महत्त्वपूर्ण योगदान चाहिँ सहकार्यको हुन्छ। धेरै मान्छेहरू सहकारीमा सहभागी भएको हुन्छ, धेरै मान्छेहरू चाहिँ त्यो चाहिँ विचलित भएर यता कि उता कि यसले हाम्रो स्तर वृद्धि भएन, हामी कमजोर भयौँ, हामी यो राहत पाएनौँ भन्ने छ। तर यो सहकारीलाई उपयोग गरेर अगाडि बढ्न सकिन्छ। त्यस कारणले अब त्यो हामीले अलिक कता कता जान लगिरहेको। अनि फेरि अहिले समस्या चाहिँ बचत तथा ऋणमा अहिले धेरै धेरै सहकारी संस्था पनि छन्, करिब 50% 35,000मा करिब 50% बचत ऋणमा त अथवा सबैभन्दा समस्या चाहिँ बचत ऋणमा आएको छ। अहिले जो समस्याग्रस्तमा उहाँ हुनुहुन्थ्यो, उहाँलाई धेरै थाहा छ। अधिकांश समस्या चाहिँ बचत ऋणमा आएको छ। उहाँहरूले कसरी व्यवस्थित गर्ने, त्यो उहाँको पुँजीलाई कसरी परिचालित गर्ने, उहाँहरूले निर्धक्क साथ कसरी अगाडि बढाउने, सबै ओनरसिप भएर जाने हो नि त। सबै पहिले सदस्य भइसकेपछि मालिक भइसके मात्रै त्यो अगाडि बढाउने कुरा भयो। ती कुरामा हामीले अगाडि बढ्न सकिरहेको छैन। अब कार्यक्षेत्रको हिसाबले पनि एउटा चाहिँ पालिका तहको कार्यक्षेत्र हुन्छ, एउटा चाहिँ प्रदेश तहको कार्यक्षेत्र हुन्छ, एउटा केन्द्रीय तहको कार्यक्षेत्र हुन्छ। त्यस कारणले पालिका तहको आफ्नो कार्यक्षेत्रबाट उहाँहरूलाई नियमन गर्ने, प्रवर्धन गर्ने, सहयोग गर्ने, सहजीकरण गर्ने कुरा छँदैछ। त्यो कार्यक्षेत्रभन्दा बाहिरकोलाई पनि त्यहीँ बसिरहेको हुन्छन् उनीहरू। त्यो पालिकामा एउटा समस्या आयो, कार्यक्षेत्र चाहिँ प्रदेशभरिको छ, समस्या आयो भने त त्यो पालिकामा त आइहाल्छ त्यो समस्या। त्यसै उहाँहरूको पनि त्यसलाई पनि सूचीकृत गरेर कसरी तिनीहरूलाई पनि समस्यालाई समाधान गर्ने कुरामा अगाडि बढ्ने हिसाबले पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले पनि यी सबै कार्यलाई आफ्नो कार्यक्षेत्रभित्र भएकोलाई त सबै कुरा गर्न सकि नै हाल्यो, आफ्नो कार्यक्षेत्रभन्दा बढी तर आफ्नो कार्यक्षेत्रमा त्यही पालिकाभित्र चाहिँ संस्था रहेको ठाउँ उनीहरूले पनि समस्या आउन नदिनको लागि प्रदेशसँग समन्वय गर्ने हो कि विभागसँग समन्वय गर्ने हो कि तिनीहरूलाई पनि यो चाहिँ बाहिरको हो, यो त भित्रको होइन भन्ने कुरा पनि एउटा आइरहेको छ। अनि यो एकीकरणको अभियान जस्तो अघि हामी यहाँ प्रस्तुत गर्दाले एकीकरणको कुरा पनि ल्याएको छ, त एकीकरणको कुरा अगाडि बढिरहेछ। अनि अर्को त्यो संस्था दर्ता भइरहेको छ, सबै बचत ऋणै दर्ता भइरहेको छ। त्यहाँ अब अलिक प्रेसर थाम्न नसके चिनेको मान्छे यति त गर्यो, यत्रो सहयोग गरी चुनावमा यदि दर्ता किन नगरिदिनु होला भन्ने ढङ्गले हो कि त्यही अहिले हामीलाई सूचना चाहिँ फटाफटी बचत ऋण सहकारी संस्था नै दर्ता भइरहेछ भन्ने पनि आएछ। जुन अत्यावश्यक हो, बचत ऋणभन्दा बाहिरको हो, उनीहरू स्किमसहित, पुँजीसहित, क्षमतासहित, प्रोजेक्टसहित आउँछ भने अरू दर्ता गर्नलाई समस्या भएन। तर जो अत्याधिक छ, जसले समस्या हामी एउटा अभियानको रूपमा एकीकरण अभियानलाई अगाडि बढाइरहेको छौँ, त्यही नै दर्ता भइरहेको झन् समस्याहरू आउन सक्छ होइन। त्यस कारण सुशासन सहकार्य गरेर सङ्घको प्रतिनिधिसहित लगेर, जस्तो केन्द्रमा केन्द्रीय सङ्घका प्रतिनिधिहरू विभागले, प्रदेशमा प्रदेश तहका सङ्घमा प्रदेश सङ्घमा दर्ता भइरहेको छ, नियमावली आइसक्यो हाम्रो 3 नम्बर प्रदेश बागमती प्रदेशको। प्रदेश सङ्घमा चाहिँ प्रदेश तहका सङ्घका प्रतिनिधिहरू लगेर सँगसँगै गएर पालिका तहमा सहकारी प्रतिनिधिहरू समेत लगेर उहाँहरूलाई सहजीकरण, अनुगमन, नियन्त्रण, नियमन, कारवाही भन्दा पनि पहिला सहजीकरणमा चाहिँ यसरी हामी संस्था संस्थामा सहजीकरण गरेर गएपछि समस्या छ, समस्यालाई पहिचान गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ।